साथीहरू नमस्ते। हामी इङ्ग्लिस ग्रामर सिकाइको चरणमा छौँ। अल लेभल इङ्ग्लिस ग्रामर, सबै लेभलको लागि उपयोगी अङ्ग्रेजी ग्रामरको क्लासमा छौँ हामी। आज यस कक्षामा हामी अङ्ग्रेजी वर्णमालाको क्यापिटल लेटर्स और अप्पर केसको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा छलफल गर्छौँ। क्यापिटलाइज्ड अर्थात् क्यापिटल केसलाई अप्पर केस पनि भनिन्छ। अब प्रत्येक वाक्यको पहिलो अक्षर क्यापिटल लेखिन्छ, ठुलो अक्षरमा लेखिन्छ। यसै गरी व्यक्तिबोधक नामको पहिलो अक्षर पनि क्यापिटल केसमा लेखिन्छ, क्यापिटलाइज्ड गरिन्छ। जस्तो माउन्ट एभरेस्टको एमई, नेपालको एन, जोनको एच, आर्कटिक ओसियनको एओ, ब्रिटेन नाइल। प्रोपर नाउन के हो भन्ने विषयमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ। तपाईहरू भिडियो हेर्दै जानुहोस् प्लिज। यस च्यानलमा चाहिँ सयौँ भिडियोहरू आउने हुँदाखेरि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किन हामी जति भिडियोहरू अपलोड गर्छौँ त्यो भिडियोहरू तपाईँले च्यानल सब्सक्राइब गर्नुभयो भने आइराख्छ, नत्र फेरि तपाईँको भिडियो मिस हुन सक्छ। अब यसै गरी क्यापिटलाइज गर्नुपर्ने अर्को थरी शब्दहरू, राष्ट्रियता बुझाउने शब्दहरू अर्थात् नेसनालिटी डिनोटिङ वर्ड्सहरूलाई हामीको सुरुको अक्षर हामीले क्यापिटलाइज गर्नुपर्छ। अस्ट्रेलियाको अस्ट्रेलियन, ब्रिटिस, ब्रिटेनको British, Italian, Indian, American, African, Russian, Canadian, यसै गरी नेपाली, यो राष्ट्रियता बुझाउने जुन शब्द छ यसलाई क्यापिटलाइज गर्नुपर्छ। यसै गरी टाइटल, पद वा दर्जा, पोजिसन बुझाउने शब्दहरूको सुरुको अक्षर पनि क्यापिटलाइज गर्नुपर्छ अर्थात् ठुलो अक्षरमा लेख्नुपर्छ। Prime minister, chairperson, president, speaker, head teacher, chief justice, captain, professor etcetera. यसै गरी अर्को मान्छेको व्यक्तिको नामको सुरुको अक्षर, मिडल नेमको अक्षर र फ्यामिली नेम अर्थात् यसलाई लास्ट नेम, फ्यामिली नेम अर्थात् सर नेम भनिन्छ, यो पनि क्यापिटलाइज गर्नुपर्छ। जस्तो Barack Obama, B capital first name भयो, ओ क्यापिटल लास्ट नेम अर्थात् फ्यामिली नेम भयो अर्थात् सर नेम भयो, थर। गोरखनाथ तिमिल्सिना जी क्यापिटल भयो, एन क्यापिटल भयो, टी क्यापिटल भयो। यसै गरी David Cameron, DC David first name भयो, क्यामरुन फ्यामिली नेम भयो। Narendra Damodar Modi first name Narendra, middle name Damodar, त्यसै गरी लास्ट नेम फ्यामिली नेम अर्थात् सर नेम मोदी। यी फर्स्ट नेम, मिडल नेम र फ्यामिली नेमका सुरुको अक्षरहरू क्यापिटलाइज गरिन्छ। यसै गरी बारको नामहरू र महिनाको नामहरू पनि नामको पहिलो अक्षर पनि ठुलो अक्षरमा लेखिन्छ, क्यापिटलाइज गरिन्छ अर्थात् अप्पर केसमा लेखिन्छ अर्थात् क्यापिटल लेटरमा लेखिन्छ। सन्डे, मन्डे, ट्युजडे, जनवरी, मार्च, पौष, वैशाख एसेट्रा। तर महिनाको नाम अनि बारको नामको सुरुको अक्षर क्यापिटल लेटरमा लेखिन्छ, तर जुन सिजनको नाम छ, सिजनको नाम चाहिँ, ऋतुको नाम चाहिँ क्यापिटल लेटरमा लेखिँदैन। यसै गरी चाडपर्वहरूको नाम, बिदाको दिनको नाम पनि ठुलो अक्षरमा लेखिन्छ, क्यापिटल लेटरमा लेखिन्छ। दीपावली, क्रिसमस, लोसार, दसैँ, रमदान, ईद एसेट्रा। यसै गरी धार्मिक ग्रन्थका किताबहरूको नाम र धर्म सम्प्रदायको नाम पनि क्यापिटल लेटरमा लेखिन्छ। जस्तै हिन्दूको एच क्यापिटल लेखियो। हिन्दू धर्मको ग्रन्थ गीता, वेद, रामायण, महाभारत लेख्दाखेरि त्यसको सुरुको अक्षर क्यापिटल लेटरमा लेखिन्छ। अर्को क्रिस्चियन, बाइबल, यिनीहरू क्यापिटल लेटरमा लेख्ने भयो। बुद्धिस्ट, त्रिपिटक, यो पनि क्यापिटल लेटरमा। मुस्लिम, कुरान, यो पनि क्यापिटल लेटरमा लेख्ने भयो। अब पुस्तकहरूको नामको सुरुको अक्षर पनि क्यापिटल लेटरमा लेखिन्छ। जस्तै War and Peace, Crime and Punishment, यो पुस्तकको नाम हो, यो पुस्तकको नामको सुरुको अक्षर क्यापिटल लेटरमा लेखिन्छ। अब यसै गरी इन्भर्टेड कमाभित्र जुन भाग छ त्यो भाग को सुरुको अक्षर, त्यो सेन्टेन्सको सुरुको अक्षर पनि क्यापिटल लेटरमा लेखिन्छ। Suddenly Mary asked, "Do you love me?" यो "Do you love me" भन्ने छुट्टै सेन्टेन्स भयो। त्यो सेन्टेन्सको, त्यो वाक्यको सुरुको अक्षर डी, त्यो क्यापिटल लेखिएको छ। यसै गरी अर्को वाक्य हेरौँ। Ram said, "He is a clever student." यो "He is a clever student" inverted कमाभित्र छ। यसको ही पनि क्यापिटल केसमा लेखिएको छ अथवा अप्पर केसमा लेखिएको छ। अब भाषाको नामहरू पनि को सुरुको अक्षर पनि क्यापिटलाइज्ड गरिन्छ, अप्पर केसमा लेखिन्छ। English, Maithili, Newari, Spanish, Nepali, Bhojpuri, Hindi, Kiranti etcetera. त्यसै गरी जुन सम्बोधन सूचक शब्दहरू छन्, ती सम्बोधन सूचक शब्दहरूलाई पनि क्यापिटल केसमा, अप्पर केसमा लेख्नुपर्दछ। Dear father, dear sir, dear madam etcetera. यसै गरी title adjective Mister, Mrs, Miss, Ms, Sir, यो सम्बोधन बोधक विशेषणको पहिलो अक्षर पनि हामीले क्यापिटल केसमा लेख्नुपर्दछ। यसै गरी संक्षिप्त रूपहरू संक्षेप लेखिन्छ, एसएलसी लेखिन्छ, एसई लेखिन्छ, MA, BA, UNO, LDO, CDO, DFO, IA etcetera. यिनीहरूको जति पनि संक्षेप रूपहरू लेखिन्छ, त्यो संक्षेप रूप लेख्दाखेरि ती संक्षेपमा लेखिएका अक्षरहरूलाई हामीले क्यापिटल केसमा लेख्नुपर्दछ। यसै गरी the first letter of the names of the distinctive historical periods, अर्थात् विशिष्ट ऐतिहासिक क्षणहरूको बारेमा ती अक्षरहरू लेख्नु पर्दाखेरि पनि ती अक्षरहरू पनि हामीले क्यापिटल केसमा लेख्छौँ। Ancient age, industrial revolution, middle age, Rana period, Panchayat period, यसै गरी लिच्छवीकाल, मल्लकाल लेख्नु पर्यो भने पनि हामीले ती शब्दको सुरुको अक्षरलाई क्यापिटल केसमा लेख्नु पर्दछ। यसै गरी जुन आई भन्ने प्रयोग गर्छौँ हामी, आई, म भनेर आईको प्रयोग गरिन्छ, त्यो आई पनि सबै ठाउँमा चाहिँ क्यापिटल केसमा लेख्नुपर्छ। He is a student but I am a teacher. Yesterday I went to the park. He is not like I am. यो आई लेखिएको छ, म बुझाउने आई जति, त्यो सबै क्यापिटल केसमा लेख्नु पर्दछ। अब धन्यवाद तपाईँहरू सबैलाई। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। हामी अति उपयोगी भिडियोहरू अपलोड गर्दै जान्छौँ, तपाईँहरूले नछुटोस्, नछुटाउनुहोस्। धन्यवाद।